नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। राजनीतिक खिचातानीमा न्यायालयलाई नमुच्न सर्वोच्चका पूर्व न्यायाधीशको सुझाव। तोकिएको समयभित्र निर्वाचन गराउन सरकार जिम्मेवार नभएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारले मुलुकमा संवैधानिक र राजनीतिक रिक्तता थोपर्न खोजेको आरोप। सशस्त्र द्वन्द्वका बेपत्ता परिवार र पीड़ित नागरिकले अझै न्याय पाएनन्। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले काम गर्न नसक्दा शान्ति प्रक्रिया अधुरै। र युवा खेलाडी उत्पादन गर्न स्थापना भएको नेपाल क्रिकेट एकाडेमी अलपत्र। नेपाल क्रिकेट संघ निलम्बनको गम्भीर असर घरेलु क्रिकेटमा।
अख्तियार प्रमुखमा लोकमान सिंह कार्कीलाई नियुक्त गर्ने निर्णयको संवैधानिक परीक्षणको मुद्दामा पुनरावलोकन हुने र माओवादी लडाकु शिविरमा भएको अनियमितता छानबिनको विषयले राजनीतिक वृत्त एकपटक फेरि तातिएको छ।
गत शुक्रबार अख्तियार प्रमुख लोकमान सिंह कार्कीको नियुक्तिको संवैधानिक परीक्षण पुनरावलोकनको आदेश दिएकै दिन आयोगले साँझ पख पत्रकार सम्मेलन गरेर माओवादी लडाकु शिविरमा भएको अनियमितता छानबिन सुरु भएको जानकारी गरायो। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल समेत तानिने संकेत दिँदै अख्तियारले छानबिन सुरु भएको बताएको थियो। तर प्रधानमन्त्री दाहालले कार्कीको नियुक्तिको संवैधानिक परीक्षणको आदेश पनि अदालतबाट मिलाइदिइसकेको ब्रिफिङ आफ्नो पार्टीमा गर्नुभएको छ। उहाँको भनाइले स्वतन्त्र न्यायपालिकामाथि राजनैतिक नेतृत्वबाट ठाडो आक्रमण भएको बुझिने कानूनविदको भनाइ छ।
यो बाबा कस्तो दूर यत्रो नेतृत्व जसले प्रधानमन्त्री एक्जिक्युटिभ हेड भएर बसिराखेको छ, उसैको भर्सनबाट यी चिज आउँछ भने कति दुःख लाग्छ त भन्नुहोस् त। अब यो मर्यादा आफ्नै घट्यो कि बढ्यो उनले सोच्नुपर्छ क्या।
अख्तियारका प्रवक्ता गणेश राज कार्कीले राजनैतिक वृत्तमा जे विषय उठे पनि शिविरभित्र भएको अनियमितताको विषयमा अनुसन्धान नरोकिने टेलिफोनमा बताउनुभयो। शिविरको अनियमिततामा माओवादी अध्यक्षसहित तत्कालीन समयका उच्च पदाधिकारी मुछिएका छन्। रायमाझी यस्तो कामलाई राजनैतिक नेतृत्वको बेइमानीको उपज भएको बताउनुहुन्छ।
दलीय व्यवस्थामा दलका नेतृत्व वर्गबाटै देश चाहिँ अग्रगतितर्फ उन्मुख हुने न हो। आज त गति त त्यो देखा पर्दैन भनेपछि कमजोरी कहाँ रहेछ? त्यहीँ रहेछ।
2062-63 सालको जनआन्दोलन दबाउन कसले के भूमिका खेल्यो भन्ने तथ्य पत्ता लगाउन गठित रायमाझी आयोगले तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्की लगायतका केही व्यक्तिलाई दोषी देखाएको थियो। तर सरकारले आयोगको प्रतिवेदन कार्यान्वयन नगरेको आयोगका संयोजक रायमाझी बताउनुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा किशोर पौडेल, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार संविधानले तोकेको समयभित्र निर्वाचन नगराउने षड्यन्त्रमा लागेको आरोप लगाएको छ। आजदेखि शुरू भएको एमाले केन्द्रीय कमिटि बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले निर्वाचन नगराएर संवैधानिक र राजनैतिक रिक्तता थोपर्न खोजेको आरोप लगाउनुभयो। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले 2074 साल माघभित्र निर्वाचन गराउने दायित्वबाट सरकार भाग्न खोजेको जिकिर गर्नुभयो।
अहिले बनेको सरकार पनि म्यादी सरकार, बन्ने सरकार पनि म्यादी सरकार, समय तोकेर गरिएको। त्यसकारण आफूले निर्वाचन गराउन पाउने होइन, पर्ने होइन भनेर अहिलेको सरकार जति समयको लागि सरकारमा छ तबसम्म निर्वाचन गराउने कुनै मुडमा छैन।
पूर्व प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा एमालेलाई जनजाति, मधेसी र भारत विरोधी भनेर झुटो प्रचार गरेको पनि दावी गर्नुभयो।
10 वर्ष लामो सशस्त्र विद्रोहको विधिवत अन्त्य गर्दै 2063 मंगिर 5 गते वृहत शान्ति सम्झौता भएसँगै माओवादी शान्तिपूर्ण राजनीतिमा आयो। यसबीच तत्कालीन विद्रोही माओवादीकै नेतृत्वमा तीनवटा सरकार बने, तर सशस्त्र विद्रोहका क्रममा बेपत्ता भएका परिवार र पीड़ित नागरिकले अझै न्याय पाएका छैनन्।
लडाकु समायोजन लगायतका जटिल प्रक्रियाले पूर्णता पाए पनि सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले काम गर्न नसक्दा शान्ति प्रक्रिया अधुरै छ। तत्कालीन सरकार र माओवादी विद्रोहीका तर्फबाट बेपत्ता पारिएका र मारिएका परिवारले अझै न्याय पाएका छैनन्।
चाहे त्यो पार्टीगत हिसाबले भन्नुहोस्, सामाजिक हिसाबले भन्नुहोस्, सांस्कृतिक हिसाबले भन्नुहोस्, यो सबैतिर हेर्नुभयो भने प्रयत्न चाहिँ के छ भने नेपालमा समुन्नत आर्थिक विकास, सुशासन र शान्ति भन्नेतिरै अहिले ओरिएन्टेसन त्यस्तो देख्नुहुन्छ क्या।
राजनीतिक दलहरू शान्ति प्रक्रिया टुङ्ग्याउने जिम्मेवारी आयोगको भएको बताउँछन्, तर आयोगहरूले भने दल र सरकारको सहयोग नहुँदा काम गर्न नसकिएको बताउँदै आएका छन्।
यो आयोगहरूको सम्बन्धमा दलहरूको बीचमा कुनै मतभेद छैन। यसमा आयोगहरूले आफूलाई तोकेको समयभित्र यस सम्बन्धी जानकारी प्राप्त गर्ने, त्यसको छानबिन गर्ने र निष्कर्ष निकाल्ने काम आयोगले गर्नमा राजनीतिक दलहरूको तर्फबाट कुनै बाधा व्यवधान छैन।
सरकारले यातनालाई अपराधीकरण गर्ने कानुन बनाएको छैन। आयोगले त्यो माग गरेको निकै धेरै भइसकेको छ। प्रारम्भिक पछि त हामी विस्तृत छानबिनमा जान्छौँ। विस्तृत छानबिन गर्दा पनि ती ऐनहरू बनेनन् भने यसले आयोगको काम प्रभावित हुन्छ।
तत्कालीन माओवादी विद्रोही कमान्डर पुष्पकमल दाहाल अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। उहाँमा एकातिर शान्ति प्रक्रिया पूरा गर्ने दायित्व छ भने अर्कातिर संविधानका विषयवस्तुमा असहमति जनाउँदै विरोधमा रहेका शक्तिहरूलाई मिलाएर दिगो शान्ति कायम गर्ने दायित्व पनि दाहालकै काँधमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ डीपी उपाध्याय, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले काठमाडौँ, सप्तरी, काभ्रे र कैलालीका सर्वसाधारणलाई सोधेका छौं, दिगो शान्ति स्थापनाका लागि के गर्नु पर्ला? हेरौं उनीहरू के भन्छन्।
आन्दोलनरत सबै पक्षलाई समेटेर सबैको भावनालाई बुझेर संविधान संशोधन गरेर मात्र मुलुकमा दिगो शान्ति कायम हुन सक्छ।
यो संविधानलाई कार्यान्वयन गर्न सक्यो भने मात्रै देशमा शान्ति हुन्छ।
पीडित भएकाहरूले पनि अब भुल्नु पर्यो, पछिल्ला कुराहरूलाई अब कोटाएर पनि त्यति छैन। सरकारका नीति निर्माण भएका कुराहरूलाई पनि हामीले न्यूनतम जनता समक्ष पुगाउन सक्नुपर्छ र त्यसको व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ।
सबैले रोजगारी पायो भने विदेश जानु पर्दैन। विश्व शान्ति दिवस सबभन्दा ठुलो त्यसैमा हुन्छ।
आपसी समझदारी, सद्भाव र बन्धुत्व कायम गर्न सक्यौँ भने दिगो शान्तिको स्थापना हुन्छ।
स्वदेशमा नै तपाईँको त्यो खालका चाहिँ सिपमूलक कामहरू दिएर तिनीहरूलाई चाहिँ रोजगारीको अवसर सिर्जना गर्न सकियो भने नेपालमा स्थायी शान्ति आएको महसुस हुन्छ।
मधेसी दलित जनजातिको माग पूरा गरोस्, आफै दिगो शान्ति भइहाल्छ।
सबैले हामी सबै एक हौँ, नेपाली हौँ भन्ने हुनु पर्यो, राजनीतिक स्थायित्व हुनु पर्यो र देशको लागि चिन्तन गर्ने मान्छेको आवश्यकता छ। त्यो भयो भने शान्ति आउँछ।
जुन किसिमको हामीले सहमति गर्यौं त्यो सहमतिलाई सबैले परिपालना गर्ने संस्कारको विकास भएको छैन। त्यो संस्कार मात्रै विकास गर्न सक्यौँ भने दिगो शान्ति स्थापना हुन्छ।
समाचारमा पुनः स्वागत छ। हिजो काठमाडौँका विभिन्न विद्यालयमा बम विस्फोट गराउने दुईजना विरुद्ध प्रहरीले जन्मकैद सजाय माग गर्दै मुद्दा दायर गरेको छ। चन्द्रबहादुर तामाङ र शंकर लाखे विरुद्ध संगठित अपराध र विस्फोटक पदार्थ ऐन अन्तर्गत मुद्दा चलाएको काठमाडौँ प्रहरीले जनाएको छ। काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। अन्य मुख्य योजनाकारहरूको पनि खोजी भइरहेको र केही दिनमै पक्राउ पर्ने काठमाडौँ प्रहरी प्रमुख विक्रम सिंह थापाले बताउनुभयो। उनीहरू नितान्त आपराधिक समूहमा आबद्ध भएको उहाँको भनाइ थियो। पक्राउ परेका दुईजना माओवादी कम्युनिष्ट केन्द्रका कार्यकर्ता हुन्। केन्द्र हतियार सहित भागेका पूर्व लडाकुहरूको समूह हो। यो समूहले 2071 सालमा सरकारलाई हतियार बुझाएको थियो, तर त्यसपछि पनि यो समूह लुटपाट र आगजनीमा संलग्न हुँदै आएको छ। यसैबीच काठमाडौँको जबरजस्ती चन्दा उठाएको आरोप वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारी समूहका 4 जना कार्यकर्ता पक्राउ परेका छन्। उनीहरूलाई स्थानीय व्यापारीको उजुरीका आधारमा बागबजारबाट पक्राउ गरिएको छ। नेकपा माओवादी केन्द्रमा संगठन संरचनाको विषयमा विवाद बढेको छ। पार्टी केन्द्रीय कार्यालयको बैठकमा संगठनको संरचनाबारे नेताहरूबीच विवाद बढेपछि सचिवालयको बैठक बोलाइएको छ। सचिवालय बैठकले संगठनको संरचना तय गर्ने पार्टी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो।
महाधिवेशन आयोजक समिति हो, त्यसको पनि एउटा लिमिटेसन अलि संख्या कति भन्ने कुराको नि एउटा संख्या त बढ्दै गएर विभिन्न ढङ्गले नामहरू आइरहेको, त्यसलाई कुनै पनि स्तरको कमिटीले अनुमोदन त गरेको छैन।
वीर अस्पतालमा अति विशिष्टका लागि छुट्याइएको आधुनिक सेवा सुविधा सहितको भीभीआईपी क्याबिन एकातिर प्रयोगविहीन छ भने अर्कातिर पर्याप्त क्याबिन नहुँदा सर्वसाधारणले उपचारका क्रममा शास्ति खेप्दै आएका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, हामी नेपालकै जेठो अस्पताल वीर अस्पतालको अति विशिष्ट कक्षमा यतिखेर उपस्थित भएका छौँ र यो विशिष्ट कक्ष नेपालका अति विशिष्टहरूको उपचारका लागि बनाइएको हो र लामो समयदेखि यो कक्षको प्रयोग भइरहेको छैन।
र विशिष्टहरूको उपचारका लागि बनाइएको यो कक्ष कुनै पनि 5 स्टार होटलको स्विट रुम भन्दा कम छैन। म यसबारे एकजना यहाँका कार्यालय सहयोगीसँग जानकारी लिन चाहन्छु।
यो अस्पतालमा 2045 सालदेखि काम गर्छु र मैले थाहा पाए अनुसारसम्म यहाँ चाहिँ नि अहिलेसम्म कुनै पनि बिरामी भर्ना हुनु भएको छैन। भव्य रूपले राम्रोसँग सरसफाइ भइरहेछ, एकदम देखिहाल्नुभयो के कस्तो छ भनेर। तर ठिक छ, यहाँ जे सरसफाइमा चाहिँ कुनै कमी कमजोरी छैन।
त्यो अति विशिष्ट कक्षमा चाहिँ त्यो चाहिँ कक्ष मात्र एउटा कोठा होइन, एउटा सुट नै छ। त्यहाँभित्र 6वटा 8वटा रुम छन्। त्यहाँ बिरामीको लागि रुम विथ मोनिटर होइन, त्यसपछि एट्याच बाथरुमदेखि लिएर भिजिटरको, सुरक्षाकर्मीको परिवारको लागि र सानोतिनो खाना पकाउने सहितको ठुलो सुट नै छ। त्यो चाहिँ अति विशिष्ट। त्यहाँ चाहिँ अहिले प्रजातन्त्र पछिको टाइममा चाहिँ कोही चाहिँ विशिष्ट व्यक्तित्वहरू आउनु भएको छैन।
यता विशिष्टहरूले भने कहिलेकाहीँ भिआइपी क्याबिन प्रयोग गरिरहेको अस्पताल प्रशासनले जनाएको छ। सर्वसाधारणका लागि यसअघि 14वटा क्याबिन थिए, तर भूकम्पका कारण एउटा भवन भत्किएपछि 7वटामा सीमित छ।
यहाँ जम्मा 7वटा क्याबिन तल मात्रै भएको हुनाले हामीलाई क्याबिन पाउन चाहिँ यहाँ लटरी पर्नु जतिकै रहेछ, धेरै गाह्रो भयो क्याबिन पाउनलाई।
अति विशिष्टका लागि सुविधा सम्पन्न कक्ष प्रयोग नभइरहँदा सोही अस्पतालमा उपचार गर्न जाने सर्वसाधारण बिरामी र कुरुवा भने यसरी भुइँमै बस्न बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ पारस विक्रम शाही, काठमाडौँ।
कृष्णसार यातायात समितिले आह्वान गरेको अनिश्चितकालीन बस सेवा बन्दले आज दोस्रो दिन पनि बर्दियाको यातायात सेवा प्रभावित भएको छ। भेरी यातायात प्रणालीले नियम विपरीत बस सञ्चालन गरेको भन्दै कृष्णसार समितिले हिजोदेखि अनिश्चितकालीन बस सेवा बन्द गरेको हो। अनिश्चितकालीन बस सेवा बन्दका कारण बर्दियामा हिजोदेखि छोटो दूरीका कुनै पनि बस सञ्चालन हुन सकेका छैनन्। दुई यातायात व्यवसाय बीचको विवादले यातायात सेवा नै प्रभावित हुँदा सर्वसाधारणले कष्ट बेहोर्नु परेको छ। भेरी यातायात समितिले भने सिन्डिकेट कायम गर्दै कृष्णसार यातायातले अवरोध सृजना गरेको जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गाविस सचिवहरू आफ्नो कार्यथलोमा किन नबसेका होलान्? ए कार्यवाही नभएर, बी कार्यव्यस्तताले र सी जनप्रतिनिधि नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कार्यवाही नभएरमा 90%, बी कार्यव्यस्ततालेमा 5% र सी जनप्रतिनिधि नहुँदाको परिणाममा पनि 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, चाड पर्वको मौका पारेर यातायात सिन्डिकेट कायम राख्नुलाई के भन्नुहुन्छ? ए व्यवसायको मनपरी, बी निरीह प्रशासन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल धितोपत्र बोर्डले सार्वजनिक र हकप्रद निष्कासनलाई सहज बनाउन मर्चेन्ट ब्याङ्क, सूचीकृत कम्पनी र सीडीएसलाई निर्देशन दिएको छ। धितोपत्र बोर्डले सीडीएस एन्ड क्लियरिङ लिमिटेडलाई नयाँ हितग्राही खाता खोल्दा अनिवार्य ब्याङ्क खाता राख्न र पुरानालाई अत्यावधिक गर्न निर्देशन दिएको हो। हकप्रद शेयर खण्डित भए बाँकी रकम लिएर पूरा शेयर दिने व्यवस्था गर्न पनि मर्चेन्ट ब्याङ्कहरूलाई बोर्डले अनिवार्य गरेको छ। अबदेखि सूचीकृत कम्पनीहरू गाभिएको 15 दिनभित्र शेयर कारोबार शुरू गर्नुपर्ने भएको छ। शेयरको विद्युतीय कारोबार शुरू भए पनि धेरै गुनासा आएपछि बोर्डले यस्तो निर्देशन दिएको हो।
जिल्ला वन कार्यालय धादिङले विद्युत प्राधिकरण शाखा प्रमुख सत्यनारायण गामीलाई नियन्त्रणमा लिई कार्यवाही प्रक्रिया अघि बढाएको छ। वन क्षेत्रमा अवैध तरिकाले निर्माण गरिएका घर टहरामा वितरण गरिएको विद्युत लाइन काट्न वनले गरेको आग्रहलाई बेवास्ता गरेको भन्दै गामीलाई नियन्त्रणमा लिएको हो। अमरावती सामुदायिक वन क्षेत्रभित्र गैर कानूनी ढंगले निर्माण गरिएका भवनमा लाइन काट्न वनले पटक पटक गरेको आग्रहलाई बेवास्ता गरेको भन्दै प्राधिकरण धादिङ शाखाका प्रमुख सत्यनारायण गामीलाई नियन्त्रणमा लिएको हो। घर टहरामा लाइन काट्न नमानेको विषयमा सोधपुछका लागि नियन्त्रणमा लिएको जिल्ला वन कार्यालयका प्रमुख इमानाथ पौडेलले बताउनुभयो।
गरेको काम चाहिँ कानुन विपरीतको कामलाई चाहिँ टेवा पुग्ने भएको छ, त्यस कारणले चाहिँ लाइन काटिदिनु पर्यो भनेर भन्दाखेरि उहाँहरू चाहिँ सक्दिनँ भन्नुभयो। के कारणले सक्दिनँ भन्दाखेरि चाहिँ क्षेत्रीय निर्देशकको आदेश चाहिँ नकाट्नु भन्ने छ।
आफ्नो कार्यालय प्रमुखलाई नियन्त्रणमा लिई दुर्व्यवहार गरेको भन्दै विद्युत प्राधिकरण धादिङका कर्मचारीले जिल्लाभर आधा घण्टा विद्युत लाइन काटेर प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेका थिए। जिल्ला वन कार्यालय धादिङले नियन्त्रणमा लिएको विद्युत प्राधिकरण शाखा प्रमुखलाई तारिखमा रिहा गरेको छ। 23औं विश्व अल्जाइमर्स दिवसका अवसरमा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले मेमोरी क्लिनिक सञ्चालनमा ल्याएको छ। स्मरण शक्ति गुम्दै जाने रोग अर्थात अल्जाइमर्सको विशेष उपचारका लागि अस्पतालले क्लिनिक सुरु गरेको जनाएको छ। क्लिनिक उद्घाटन कार्यक्रममा अस्पतालका न्यूरोलोजिस्ट डाक्टर राजु पौडेलले अल्जाइमर्स 100% निको पार्न नसकिए पनि उपचार मार्फत कम गर्न सकिने बताउनुभयो। अल्जाइमर्सबाट एसियामा 22 लाख र नेपालमा 80,000 पीड़ित भएको विश्व स्वास्थ्य संगठनको अनुमान छ। नियमित व्यायाम गर्ने, शान्त रहने, पर्याप्त सुत्ने र धुम्रपान, मद्यपान तथा लागू पदार्थ सेवनबाट टाढा रहन सके यो रोग लाग्नबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा भारतले लगाएको नाकाबन्दीको वर्षदिनको स्मरणमा चलेको ट्रेन्ड दिनभर जसो एक नम्बरमा रह्यो। विद्यालयमा सोमबार भएको बम आतंकको प्रसंगले पनि उत्तिकै चर्चा पाएको छ। नाकाबन्दीको वर्षदिन सम्झिँदै विकास गेवाली फेसबुकमा लेख्नुहुन्छ, परिवारमा बेमेल भए कतिसम्म हेप्न सक्छ छिमेकीले, भोगेको वर्ष दिन भयो तर हाम्रो चेत अझै खुलेन। यस्तै महेश छेत्री नाकाबन्दी लगाउने, लगाउन उक्साउने, लगाएको छैन भन्ने, विरोध नगर्ने र यस विषयमा एक शब्द पनि नबोल्नेलाई तर्पण दिइयो भन्दै ट्विटरमा कटाक्ष गर्नुहुन्छ। निमेश रेग्मीको चिन्ता पनि उस्तै छ। नाकाबन्दीले हामीलाई आत्मनिर्भरताको पाठ पढाएकामा अहिले फेरि जताततै परनिर्भरताको गाना सुरु भएको छ। विद्यालयमा बम राखिएको विरोध गर्दै मनिषा गौचनले ट्वीट गर्नुभएको छ, जायज माग राख्नुस्, सम्मान गर्छौं तर बम नराख्नुस्, मनले मान्दैन भने एकपटक आफै आमा बुबा भएर सोच्नुहोस्। र मुमाराम खनाल राजनीतिक आडमा आतंकवादी कार्य भएको टिप्पणी गर्दै ट्वीट गर्नुहुन्छ, राजनीतिक आडमा भएको विशुद्ध आतंकवादलाई कम्युनिस्ट दर्शनसँग होइन आतंकसँग मात्र जोडौं, नत्र बहस बर्गेलिन्छ र आतताईलाई नै फाइदा पुग्छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको बिर्तामोड सड़क खण्डमा रहेको कलभर्ट भासिँदा वैकल्पिक मार्गको प्रयोग गरी यातायातका साधन सञ्चालन भएको छ। गैरातीदेखि परेको अविरल वर्षाले राजमार्गको बिर्तामोड काकट भिट्टा खण्ड अन्तर्गत नयाँ बस पार्क छेउमा कलभर्ट मुनिको स्ल्याब पानीले खोल्दा सड़क भासिएको हो। राजमार्गको 10 मिटर क्षेत्र सवारी सञ्चालन गर्न नमिल्ने गरी भासिएको छ। राजमार्ग अवरुद्ध भएपछि यातायातका साधन नयाँ बस पार्कबाट वैकल्पिक मार्ग प्रयोग गरी बिर्तामोडको मुक्ति चोक निस्किने गरेका छन्। भूकम्प गएको 1.5 वर्षपछि दक्षिणी धादिङको चेपाङ बस्तीका 3वटा विद्यालयको पुनर्निर्माण सकिएको छ। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोगमा भूकम्पले भत्किएका महादेव स्थान गाविसको चेपाङ बस्तीका 3 विद्यालय निर्माण भएको हो। UMN नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले मासखको लालीगुराँस, राहुल डाँडा र घैराङ प्राथमिक विद्यालय निर्माण गरी चेपाङ समुदायलाई नै सञ्चालनका लागि हस्तान्तरण गरेको छ। विद्यालय बनेपछि अस्थायी सिकाई केन्द्रमा बसेर अध्ययन गर्न बाध्य विद्यार्थीलाई पठन पाठनमा सहज भएको छ। भूकम्पले धादिङका 597 विद्यालय मध्ये 318 विद्यालयका 4000 कक्षा कोठा पूर्ण रूपमा भत्किएको थियो, जसमध्ये हालसम्म 1200 कक्षा कोठाको निर्माण सकिएको छ।
नेपाली क्रिकेटमा युवा खेलाडी उत्पादन गर्न 4 वर्ष अघि नेपाल क्रिकेट संघ क्यान अन्तर्गत रहने गरी नेशनल क्रिकेट एकाडेमीको स्थापना गरियो। तर अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलबाट क्यान निलम्बनमा परेसँगै एकाडेमी पनि अलपत्र परेको छ।
नेपाली राष्ट्रिय टीमका पूर्व प्रशिक्षक पुबुदु दशानायकेको सक्रियतामा सन् 2012मा किर्तिपुर स्थित टियु मैदानमा नेशनल क्रिकेट एकाडेमीको स्थापना भएको हो। एकाडेमीले युवा प्रतिभा उजागर गर्दै नेपाली क्रिकेटमा नयाँ आयाम थप्ने विश्वास गरिएको थियो। नेपाल क्रिकेट संघ क्यानको अन्डरमा रहे पनि कुनै आर्थिक सहयोग नपाएको एकाडेमीले 4 सिजन युवा खेलाडीलाई प्रशिक्षण दियो पनि, तर क्यान आईसीसीको निलम्बनमा परेसँगै एकाडेमीको भविष्य अन्यल बनेको छ।
मेन कारण चाहिँ त्यो अब क्यान नभएको अवस्थामा, अथोरिटी लिने कोही मान्छे नभएको अवस्थामा हामीले आफैले पनि हामी सुरु गर्छौँ भन्दाखेरि पनि भोलि गएर क्वेसन उठ्नेहरू ठाउँहरू देखिया भएर चाहिँ हामीले अलिकति यसलाई होल्ड गरेर मेबी केही दिनपछि केही सल्युसन आएपछि हामी स्टार्ट गर्ने भनेर कुरिरहेको, तर कुर्दा कुर्दा प्रोसेस अलि लामै हुन्छ।
सुरुवातमा निशुल्क प्रशिक्षण दिएको एकाडेमीले स्रोत जुटाउन नसकेपछि शुल्क लिन थालेको थियो। 9 जना प्रशिक्षकले हरेक शनिबार स्कुले बालबालिकालाई प्रशिक्षण दिँदै आएका थिए, तर अहिले एकाडेमी निष्क्रिय जत्तिकै छ। पूर्व कप्तान दासले एकाडेमीका विषयमा कुरा गर्ने निकाय नहुँदा अस्तित्व नै मेटिन सक्ने चिन्ता व्यक्त गरे।
भविष्यको क्रिकेटरहरू छन् होइन, जसलाई कि हामीले अहिलेदेखि नै उत्साहित बनाउनु पर्ने हो, उनीहरूलाई प्रोत्साहित गर्नुपर्ने हो खेल्नलाई, उनीहरू चाहिँ डिसहार्टेन भइरहेको अवस्था हो। सो त्यसले चाहिँ सबभन्दा ठुलो दुर्घटना निम्त्याउन सक्छ नेपाल क्रिकेटको लागि। भोलि हामीसँग जुन भनौँ न 30-40जना भए पनि या 50जना भए पनि एक्स्ट्रा प्लेयरहरू हुन्थ्यो खेल्नलाई, एडिसनल प्लेयरहरू हुन्छ, एक्स्ट्रा नभनौँ, जुन एडिसनल 50जना प्लेयर हुन्थ्यो एनसिएले गर्दाखेरि त्यो भोलि नहुन सक्छ र त्यो 50जना प्लेयर घाटा लाग्नु भने एउटा क्रिकेट एउटा गेमको लागि चाहिँ ठुलो घाटा हो।
एकाडेमीमा 1000 युवा खेलाडीले प्रशिक्षण लिइसकेका छन्। बढ्दो क्रिकेट क्रेज, अन्तर्राष्ट्रिय स्तरमा एकपछि अर्को सफलता अनि खेलाडीको मेहनतमा कुनै कमी नभए पनि व्यवस्थापन किचलोका कारण क्यान निलम्बनमा परेपछि नेपाली क्रिकेटको घरेलु संरचनामा धमिरा लाग्दै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
सञ्जय स्मृति प्रतिष्ठानले राष्ट्रिय भलिबल खेलाडी मन्जु गुरुङ र सञ्जय अर्याललाई सम्मान गरेको छ। राजधानीमा आयोजित कार्यक्रममा मन्जु र सञ्जयलाई प्रतिष्ठानले जनही 25,000 रूपियाँ सहित सम्मान गरेको हो। उनीहरूलाई नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईबाट पुरस्कृत गरियो। सम्मानित दुवै खेलाडी राष्ट्रिय टीमका उपकप्तान हुन्। उनीहरू एक दशकदेखि राष्ट्रिय टीममा आबद्ध छन्। घरेलु प्रतियोगितामा मन्जु पश्चिमाञ्चल र सञ्जय नेपाल पुलिस क्लबबाट खेल्दै आएका छन्। प्रतिष्ठानकी संरक्षक निरोज मास्केले खेलाडीलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिइने बताउनुभयो। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै युरोपको सबैभन्दा पुरानो महोत्सव अक्टोबर फेस्ट जर्मनीको म्युनिक शहरमा सुरु भएको छ। 183औं संस्करणको अक्टोबर फेस्टमा सहभागी हुन विश्वभरबाट 60 लाख पर्यटक म्युनिक शहर अनुमान गरिएको छ। जाँदा जाँदै यो फेस्टिभलका केही दृश्य। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।